कति? 28। 28? म भन्दा कान्छ। मेरो 16। मेरो 16।
दिदी एकचोटि आउनु, लक्ष्मी भाउजू पनि एकचोटि आउनु।
जनप्रतिनिधिलाई सम्बोधन गर्नुपर्छ, जनप्रतिनिधिलाई सम्बोधन गर्नुपर्छ कि जनप्रतिनिधिलाई
यो चाहिँ हामीले छुट्याइदिएको थियो। त्यसमा हामी विदुर दाई लगायतका हामी धेरै साथीहरू बिचमा छलफल भएपछि दाईहरूले ल जानुहोस् तपाईँहरू अगाडि बढ्नुहोस् जानुहोस् भनेर हामीले भन्नु। हामीले जानेसम्म बुझेसम्म देखेसम्म बुझ्दाखेरि हामीले अरू 20वटा सामानहरूको चाहिँ लिस्ट, प्राइस लिस्ट हामीले फेला पारेका थियौँ त्यो कम्पनीसँग। त्यो लिस्टहरूमा उनीहरूले चाहिँ हामी सबै तिरको शरीरलाई हुने गरी चाहिँ कुनै हामीले 3 लाखले हुने गरी चाहिँ सामान प्राविधिक इन्जिनियरसँग सरसल्लाह गऱ्यौँ। त्यो सबै गर्दाखेरि ल ठिकै छ, यतिको भएदेखि हुन्छ भन्ने खालको भइसकेपछि ल्याउँ भन्यौँ। प्राइस लिस्टहरू हामीले उहाँलाई पठाइदियौँ, उहाँले पनि हेर्नुभयो बुझ्नुभयो। अब सामानको क्वालिटी कस्तो हुन्छ के हुन्छ भन्ने कुरो उहाँले हामीलाई थाहा भएको विषय थिएन त्यो कुराहरू होइन। हामीले ल ठिकै छ यतिलाई गर्नुहोस् भनेर भनिसकेपछि हामी आफै गएर दिवाकरजी म त्यो जाने बेलामा श्रवणजीसँग हामी सल्लाह भएको छ। हाम्रो चाहिँ डाक्टर रामहरि त्रिपाठीज्यूसँग चाहिँ उहाँले जानुहोस् न यार त्यति सामान लिन नि के हामी जम्मैजना जानुपर्ने हो र लिएर गएर हालिदिनुहोस् भन्नुभयो। विदुर दाईसँग कुरा हुँदै जानुहोस् न यार तपाईँले गर्नुहोस् न यार त्यति कामलाई भन्नुभयो। त्यो भइसकेपछि हामी दिवाकरजी र म गएर त्यो सामान ल्यायौँ र हामीले चल्ने काम गऱ्यौँ। त्यसको खर्चको विवरण हामी यस्तो प्रकारको रहेको कुरा यहाँलाई सुनाउन चाहन्छु।
जनप्रतिनिधिलाई सम्बोधन गर्नुपर्छ।
यसमा।
त्रिशुली इको पार्क चाहिँ यो फरक ढङ्गबाट चाहिँ फरक कन्सेप्टबाट चाहिँ यो सुरु भएर यो ठाउँसम्म आइपुगेको छ। हामीले चाहिँ अभियन्ताको रूपमा हामीले बुझेका छौँ। हामीले यो कन्सेप्ट कस्तो छ भने अब अहिले जुनको सामान आउनुभन्दा पहिला हामीले मन्दिर एउटा नदी किनारमा एउटा स्वरूप चाहिन्छ, दाउरा व्यवस्था नै अभाव भइरहेको त्यसलाई पनि एउटा स्वरूप बनाउनुपर्छ, नदी किनारको एउटा बहुमुखी भवन चाहिन्छ। त्यो कन्सेप्ट आएपछि हामीले यहाँ सुरु गरेपछि यो जिल्लाको अन्त अन्त ठाउँमा पनि यस्तो कन्सेप्ट बिस्तारै सुरु भइरहेको छ। त्यो चाहिँ हामीले।